दिक्तेल बजारका सडक किनारमा राखिएका निर्माण सामग्री तथा पसलका सामान हटाइएको छ। सवारी आवागमनमा असर पुग्ने गरी निर्माण सामग्री र पसलका सामान सडक छेउमा राख्दा सवारी जोखिम बढ्नुका साथै बजार नै कुरुप भएकाले हटाइएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जनाएको छ।
यो चाहिँ नगरले गर्नुपर्ने काम नै हो। हाम्रो पहिलो प्राथमिकता भनेको यहाँको चाहिँ नागरिकको चाहिँ ज्यान र उहाँहरूको चाहिँ सुरक्षाको लागि हामीले त्यो हटाएका हौँ। यो हाम्रो निरन्तर रहन्छ।
यसलाई निरन्तरता दिने नगर प्रहरी प्रमुख प्रभु चामलिङले बताए।
सडकमा यत्रत्यत्र राखिरहेको निर्माण सामग्रीहरू हटाउन पर्ने थियो। त्यसमा त्यो कारणले गर्दा चाहिँ हाम्रो त्यसै पनि यो बजारमा सानो बाटो सानो भएको कारणले गर्दा त्यो निर्माण सामग्री राखिदिँदाखेरि झन् दुर्घटना हुने सम्भावना बढी नै थियो। त्यो आधारले हामीले लगातार दैनिक ड्युटी गस्ती गरिरहन्छौँ। त्यो हटाउने क्रम जारी छ र हामी निरन्तरता गरिरहन्छौँ। त्यो गर्छौँ। दिक्तेल नगरपालिकामा हामी नगर प्रहरी अलिक कमै सङ्ख्या छौँ र पनि हामी निरन्तरता दिइरहेछौँ। बजारमा चाहिँ हामी खटिरहेछौँ, डटिरहेछौँ। अलिकति यो हाम्रो नगरवासीहरूको चाहिँ चेतना अलिक कमी नै छ। भर्खर भर्खरै अब स्थानीय सरकारको अब यो नीति नियमहरू भर्खर आयो, अलिकति त्यो अनुसारले यहाँ पूर्ण रूपमा बुझिसक्नु भएको छैन। अब जनचेतना अलिक मूलक कार्यक्रमहरूमा हामी गर्नेवालामा छौँ। अझै अब निरन्तरता दिइरहेछौँ, सहजै छ भनौँ न, अब गरिरहेछौँ, मान्दैछ, अब बिस्तारै यो क्रम जारी रहन्छ।
व्यवसायीहरूले भने व्यापारमा असर परेको बताएका छन्।
बाहिर राखेको छ भने मान्छे सरासरी जहाँ बाहिर देख्छ त्यहाँ किनेर लैजान्छन्। अनि बाहिर छैन भने सुई सुई हिँड्ने, जहाँ बाहिर छ त्यहाँ पुग्ने। पेटीमा नदेखाएसम्म अहिलेसम्म चाहिँ फेरि बिक्री नै हुँदैन। जसले देखायो उसको व्यापार भयो होइन। अनि त्यो बानी नै छैन, भित्र पस्दैनन् क्या मान्छे।
भनेपछि यसले असर गरेको छ व्यापारमा।
असर त पुरै गरिरहेछ। बाहिर हामी नै अब के बोकिरहनु भनेर भित्र राख्छौँ नि, त्यो दिन कुहिएर जान्छ।
व्यापारीहरूले बाहिर सामान निकालेन भने किन्दैन, देख्दैन। ग्राहकहरू पनि यस्तै हुन्छ, किन्न देख्दैन, नदेखेपछि बिक्री हुँदैन। व्यापारीहरू सबैलाई असर गरेको छ नि, राख्न दिँदैन।
बजारमा फोहोरको डङ्गुर थुप्रिँदा समेत नउठाउने नगरपालिकाले सडक पेटीमा राखिएको व्यापारिक सामान हटाउनु अव्यावहारिक भएको उनीहरूको गुनासो छ। तर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश राईले भने नियमित रूपमा फोहोर उठाइरहेको दावी गरेका छन्।
नगरपालिकाले नियमित रूपमा नै फोहोर उठाएको छ। अब त्यस्तो गुनासो छ भने सिधै हामी कहाँ आउँदा हुन्छ। हामीले नियमित रूपमा नै उठाउने गरेको छ।